मानव अधिकार आयोगले पूर्व नेतृत्वमा रहेका केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानव अधिकार उल्लङ्घनकर्ता ठहर गरेको छ। भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनको क्रममा भएका हिंसात्मक घटना र मानव अधिकार उल्लङ्घनको घटनापछि आयोगले उनीहरूलाई दोषी ठहर गर्दै कारबाहीको लागि सरकारलाई 7 बुँदे विशेष सुझाव पेश गरेको छ। तपबहादुर मगर नेतृत्वको आयोगले आन्दोलनको समयमा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय र त्यसपछि उत्पन्न परिस्थितिको मुख्य कारकको रूपमा तत्कालीन नेतृत्वलाई जिम्मेवार देखाएको छ। आयोगको सिफारिस खण्डमा यस्तो गम्भीर उल्लङ्घनको विषयमा सजाय गर्ने स्पष्ट कानुनी व्यवस्था हाल प्रचलनमा नरहेको भए पनि सर्वोच्च अदालतको नजिर र अन्तर्राष्ट्रिय मानव अधिकारको सिद्धान्तको आधारमा नयाँ कानुन बनाएर भए पनि उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उल्लेख रहेको छ। दोषीहरूलाई बढीमा 6 महिना कैद वा 3 लाख रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुनुपर्ने उल्लेख रहेको छ। यस्ता मुद्दाहरूको सुनवाईको लागि विशेष अदालतको।